नमस्कार, म टेकनारायण भट्टराई। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र मत्थर हुनेतर्फ ओह्रालो लाग्ला वा झन उचाइमा चर्किएला, चासो र अन्यल दुवै यथावत कायम छ। रहस्यमयी मौनता साधेका शीर्ष नेताहरू निकै ढिलो गरेर लाज काजले भए पनि बोलेका छन्, तर विवादलाई भने उनीहरूले अझै अलपत्र छाडेका छन्। समाधान र निष्कर्षतर्फको पहल बढाउनुको सट्टा शीर्ष नेतृत्व आपसी दन्त बजानमै मग्न छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख विपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आज उल्टै छिर्के हानेका छन्। विवाद समाधानको पहल बढाउनु पर्ने प्रधानमन्त्री स्वयंले झन चर्काउने गरी बेला न कुबेला मुखाले भएर प्रस्तुत भएका छन्। ओलीलाई ऱ्याङ्की ठ्याङ जवाफ दिएर यो बेला देउवाको पौरख ठहर्दैन। विवाद समाधानको आह्वान र पहलको पहिलो दायित्व देउवाकै हो। प्रतिपक्षीले भाँजो हाल्नमै यदि उत्रियो भने पनि सम्हाल्ने दायित्व सत्ता पक्षको हुन्छ। तर मुस्किलले बल्ल तल्ल यो मामलामा मुख खोलेका देउवाले सर्वोच्च विवाद समाधानमा होइन, ओलीलाई फजुल जवाब फर्काउनमा आज ऊर्जा खर्च गरेका छन्। दर्शकवृन्द, चुरो कुरो के छ भने हिजो ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन र देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने सबै न्यायाधीशले राजीनामा गर्नुपर्ने बताएका थिए। आज ओलीलाई देउवाले काउन्टर जवाफ फर्काएका छन्। परमादेशबाट संविधान र राष्ट्र बचाएर न्यायाधीशहरूले राम्रो गरेका छन्, देशलाई जोगाएका छन्, उनीहरूले किन राजीनामा गर्ने? ओली भन्छन् मलाई प्रधानमन्त्रीबाट हटाउन परमादेश दिने सबैले राजीनामा देऊ। देउवा भन्छन् मलाई प्रधानमन्त्री बनाउनेहरूले किन राजीनामा दिने? कुरा व्यक्तिगत टकराव र आफ्नै फुच्चे स्वार्थको छ। देश, जनता, सुशासन, विधि पद्धति सब तपसिलमा। म र मेरो अहङ्कार नै पहिलो छ यस्तो विहङ्गम मामलामा पनि। विगतमा जे भो बितिगो त्यसको हिसाब किताब चुनावमा होला, तत्त ठाउँहरूमा होला। अहिले न्यायालयको गम्भीर सवाल छ, जनविश्वासको सर्वोच्च निकायको यो मामला छ, यो दीर्घकालीन महत्त्वको विषय हो। हामी आपसको पुरानो विवाद र नोकझोकले सर्वोच्च आस्थाको जग खलबल्याउनु यति बेला हुँदैन। हामी आपसको बुढ्यौली टकराव थाँती राखेर भावी पुस्ताको लागि भए पनि हामी जिम्मेवार हुनुपर्छ र सुझबुझ देखाउनुपर्छ भन्ने परिपक्व र जिम्मेवार सोच शीर्ष नेतृत्वमा पटक्कै देखिएन। हिजो बोलेका ओली र प्रचण्डको अभिव्यक्तिलाई हामीले हिजो नै चिरफार गऱ्यौँ। देउवाको आजको भनाइ छ, ओलीले संसद भङ्ग गरेको गरे गर्नुभयो, परमादेश जारी गरेर सर्वोच्चले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसैले ओलीजीले जथाभावी बोल्नु काम छैन। अहिले उहाँले कुरा बुझ्नुपर्छ, परमादेश ल्याउने सबैलाई हटाउनुपर्छ भन्ने गैरजिम्मेवार कुरा हो। सुनौ देउवाको आजको यो अभिव्यक्ति।
ओलीजीले जे संसद भङ्ग गर्ने गरे हुन्छ, त्यसको खिलाफमा परमादेश जारी गरेर नेपालको संविधान बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि ओलीजीले जथाभावी बोल्ने काम छैन, उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि परमादेश ल्याउनु भने सबैलाई हटाउनुपर्छ भन्ने जस्तो गैर जिम्मेदारी कुरा गर्नु हुनु उचित हो जस्तो लाग्छ मलाई।
हिजो ओलीको, आजको देउवाको दन्तबजान जारी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले देउवा सरकारमा आफ्नो कोटाको मन्त्री मागे, तथास्तु भन्दै गठबन्धन सरकारले प्रधान न्यायाधीशको कोटामा गैर सांसदलाई मन्त्री बनाए। भलै ती मन्त्री चर्को विरोध सामना गर्न हम्मे परेर अत्तालिएर राजीनामा दिए। आज देउवाले उनी राजीनामा दिएका उद्योग मन्त्री गजेन्द्र हमालको नाम लिएर उनी काङ्ग्रेसका राम्रा मान्छे थिए, बिचरा यस्तो भयो भनेर दुःख मनाउ पनि गरेका छन्। कसले? काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले। न्यायपालिकाले कार्यपालिकामा हिस्सेदारी खोज्नु गम्भीर मामला थियो, त्यसकै पराकम्प अहिले चलिरहेको छ। यति बेलाको सर्वाधिक गहन विषय यही छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विवाद। हाम्रा पछिल्ला कार्यक्रम यसमै केन्द्रित छन्। आज यो विषयमा थप चिरफार गर्न एकजना अधिवक्ता हामीसँग हुनुहुन्छ, जो कानुनी क्षेत्रका विकृति विरुद्धको अभियानमा पनि एकजना अभियन्ताका रूपमा उहाँ हुनुहुन्छ। उहाँ पूर्व पत्रकार पनि हो र हाल उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। स्वागत नेपाल, यहाँलाई स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद टेकनारायणजी।
मैले आज शीर्ष नेतृत्वले सम्हाल्नुपर्ने यो मामला झन् गिजोल्ने, दन्तबजान गर्ने जुन स्थिति देखियो, यो जे टिप्पणी छ यसमा तपाईँ सही थप्नुहुन्छ कि अझै नेतृत्वलाई तपाईँ के भन्नुहुन्छ? यहाँबाट अलिकति सुरुवात गरौँ।
नेतृत्व सामान्यतया राजनीतिको अहिले जे भइरहेको छ त्यो नेतृत्व होइन, यो राजनीति पनि होइन, यो व्यापार हो अहिले भइरहेको, जहाँ राजदूत पद, न्यायाधीश पद, सांसद पद सबै खरिद बिक्री हुन्छ। यो व्यापार हो, यो राजनीति होइन र यिनीहरू नेतृत्व पनि होइनन्। किनभने इङ्ग्लिसमा एउटा भनाइ छ, leaders thinks about an election that is upcoming, but statesman thinks about a generation, not election. आउने निर्वाचनका लागि मात्रै जसले सोच्छ त्यो नेता हो, केवल लिडर हो। त्यो लिडरलाई शब्द अक्षर यताउता गऱ्यो भने डिलर हुन्छ, तर स्टेट्सम्यान अथवा राजनेता, आउने पुस्ताको पनि नेताले चाहिँ एउटा निर्वाचनको बारेमा मात्रै सोच्दैन। यो जुन खालको त्यो विशेषण दिनका लागि पनि
भनेको अहिलेको जुन मैले अलिकति झिनो अपेक्षा राखियो कि नेतृत्वले यस्तो गरिदियो हुन्थ्यो, समाधानको पहल गरिदियो हुन्थ्यो भन्ने यो अपेक्षा राख्नु व्यर्थ।
अपेक्षा राख्नु नै व्यर्थ छ। त्यसमा पनि यो अहिले जे भइरहेको छ, यहाँले बाइटमा पनि देखाउनु भयो, अघिल्लो दिनको पनि चर्चा गर्नुभयो, संसदीय व्यवस्थाको यो एउटा मूलभूत विशेषता हो। व्यवस्था मान्ने संसदीय, अनि हाम्रा सबै युवाहरू सोझो अब को राष्ट्रपति हुने भनेर फेसबुकमा फोटो टाँसेर ल फलानु बनाउने भनेर लाग्ने जुन ट्रेन्ड छ नि, यसले के देखाइरहेको छ भने हामी राष्ट्राध्यक्ष सरकार प्रमुख खोज्छौँ अमेरिकाको जस्तो, अनि व्यवस्था राख्छौँ बाँचुन्जेल प्रधानमन्त्री भइरहन पाउने लेखेरै, संविधानमा लेखेरै यो राख्छौँ। यी पार्टीहरू पनि युवा नेता भन्छन्, कहिले हस्तान्तरण गर्ने भन्छन् नेतृत्व, तर आफ्नो राखिरहन्छन् संविधानमा व्यवस्था त्यही, पार्टीको विधानमा त्यही राखिरहन्छन्, अनि नयाँ पुस्ता युवा पुस्ता पनि भनिरहन्छन् कहिलेकाहीँ। यो भएको हुनाले समग्रतामा हेर्नुहोस् त कस्तो नमिठो स्थिति देखिन्छ। मन्त्रीहरू युवाको तर्फबाट बनेका भनेकाहरूको योग्यता भनेकै सोबिउको नेतृत्व रहँदाखेरि त्यहाँको सोबिउको सभापति हुँदा एउटा घर बनाइसक्ने पैसा भ्रष्टाचार गरेर निकाल्ने देखियो नि शङ्करदेव क्याम्पसमा। सोबिउ स्वयंमा तपाईँको चाहिँ भ्रष्टाचारको ब्याड भएको छ। नेताहरू सबै अब
मैले यहाँलाई अलिक तपाईँले यो बृहत्तर जुन आचरण छ, स्वभाव छ राजनीतिको, त्यतातिर जानु खोज्नुभयो। मैले चाहिँ अझ हामी आज अदालतमै केन्द्रित, यहाँ एकजना अधिवक्ता पनि हुनुहुन्छ, कानुनी क्षेत्रका विकृतिमा यहाँको पुरजोर एक खालको अभियान पनि छ। मैले यो अदालतमा अहिले जे स्थिति बन्यो, सर्वोच्च अदालत सर्वोच्च आस्थाको केन्द्र, अन्तिम आस्थाको केन्द्र मानिन्छ, यो अलिकति यसको क्रोनोलोजी, यसको कालक्रम र यो प्रकटीकरण जे छ अहिले के के कारणले यो उपज भयो, के लाग्छ तपाईँलाई?
हो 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 एकदमै हामीले नि अहिले यति बेला सोझो सोझो हेर्दाखेरि 5 वर्षको लगभग कार्यकालसम्म प्रधान न्यायाधीश वर्तमान चोलेन्द्र शमशेर जबराज्यूको पुग्नुभन्दा पूर्व अहिले जस्तो खालको घटनाहरू आइरहेको छ, यसमा योभन्दा अगाडिको हेर्नुपर्छ। जस्तो हाम्रो 8 सालमा प्रधान न्यायालय स्थापना भयो, 13 सालमा आएर सर्वोच्च अदालत बन्यो, त्यसपछि हेर्ने हो भने एउटै व्यक्ति 11 वर्षसम्म प्रधान न्यायाधीश भएका छन्। नयन बहादुर खत्रीज्यूहरू, हरिप्रसाद प्रधानहरू जो चाहिँ 8 सालमा अलिक पछाडि आएर डबल दोहोऱ्याएर पनि हुनुभएको छ 6 वर्ष, यो त सामान्य छ 8 वर्ष भएकाहरू। अहिले तपाईँले विश्वमा हेर्नुभयो भने जस्तो जोन मार्सलहरू 36 वर्ष 290 दिन प्रधान न्यायाधीश हुनुभयो, हेर्नुहोस् है।
भनेको लामो कार्यकाल हुनु राम्रो।
हो, अब मतलब यो लामो कार्यकाल
नेपालमा सरकार नटिकेको जस्तै प्रधान न्यायाधीशहरू पनि छोटो छोटो अवधिका भए भन्नु खोज्नु भएको यहाँ।
यसो यी व्यक्तिहरू लामो समयको अवधिमा रहँदा पनि विवादित किन भएनन्? तर पछिल्लो समय कार्यकाल लामो देखिएपछि चाहिँ विवाद यसरी धेरै आउनुको पछाडि कारण के छ? यहाँभित्र मुख्य कारणै यो छ कि दलहरूमा सोझो सोझो राजनीतिक पार्टीका कार्यकर्ताहरू जो जो छन्, पार्टीका सल्लाहकारहरू जो जो हुन्, पार्टीको तर्फबाट चुनाव लडेका मान्छेहरू जो जो हुन्, सांसदै भइसकेका मान्छेहरू जो जो हुन् र सार्वजनिक जमिन आफ्नो नाममा ल्याइसकेका राष्ट्रिय सम्पत्तिको चोरी गर्नेहरू जो जो हुन्, उनीहरूलाई नै छानी छानी सर्वोच्चमा प्रधान न्यायाधीशको लाइनमा लाग्ने गरिकन लिएर आएर नियुक्ति गर्ने प्रवृत्ति यो दलहरूले नै गरेको हो। अहिले सर्वोच्चभित्र जे विवाद छ नि, त्यहाँका न्यायाधीश र प्रधान न्यायाधीशको विवाद होइन, त्यो बेन्च र बारको विवाद होइन, त्यो दलहरू बिचको विवाद हो। यो भन्न कति पनि नहिचकिचाए हुन्छ। देखिएको छ सोझो, हिजो पार्टीको सोझो सल्लाहकार भएको मान्छे पार्टीको तर्फबाट आधिकारिक रूपमा टिकट लिएर चुनाव लडेका मान्छेहरू पार्टीको तर्फबाट टिकट लिएर अनि भ्रातृ सङ्गठनको निर्वाचन लडेर अनि बारको नेतृत्वमा आएर अनि महान्यायाधिवक्ता हुने योग्यता पुर्याएर अनि प्रधान न्यायाधीशको लाइनमा आउने गरी नियुक्ति पाउने 60 वर्ष हुन लागेपछि, 60 वर्ष हुन लागेपछि हामी यो कल्पना गर्न सक्छौँ कि कोही एकजना मान्छेलाई थपक्क टिपेर लिएर आएर अबको 4 वर्षपछि प्रधान सेनापति बनाइयोस्? सकिँदैन। कम्तीमा सेकेन्ड लेफ्टिनेन्टमा फ्री कम्पिटिसनमा आएर बिस्तारै बढुवा हुँदै उसले गलत काम गर्यो भने कोर्ट मार्सल लगाएर उसलाई कारवाही गरिन्छ, राम्रो गर्दै गयो भने ऊ प्रधान सेनापति हुन्छ। के एउटा जिल्ला न्यायाधीश कहिले पनि प्रधान न्यायाधीश हुन नपाउने? सोझो पार्टीको कार्यकर्ता लिएर आएर अबको 92 सालसम्ममा यो पार्टीका यी मान्छेहरू प्रधान न्यायाधीशको लाइनमा भनेर सेट गरेर राख्ने यो व्यावसायिक न्यायाधीशहरू जो हुनुहुन्छ, कानुन पढिरहेका विद्यार्थीहरू जो हुनुहुन्छ, जो कुनै बिना सोर्स फोर्स प्रधान न्यायाधीश बन्न चाहनुहुन्छ, करियर हेरिरहनु भएको छ कानुनमा, ती सबै मान्छेले यो अहिलेको संसदीय व्यवस्थाले गरेको सोझो पार्टीको सिफारिसमा प्रधान न्यायाधीश बन्ने गरिकन नियुक्ति गर्ने, 60 वर्ष पुग्न लागेपछि जीवनभरि पार्टीको चाकरी गर्ने अनि 60 वर्ष पुग्न लागेपछि नियुक्ति हुने सर्वोच्च अदालतमा, त्यसपछि प्रधान न्यायाधीश भएर फर्किने, बाहिर जाने हो। यो ट्रेन्डलाई रोक्नुपर्छ एउटा।
अब अहिले विवादको केन्द्रमा रहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको ट्र्याक रेकर्ड, उहाँको अलिकति पृष्ठभूमि र अहिले जे उपज सिर्जना भयो, जे सङ्कट सर्वोच्चमा, त्यसको अलिकति तपाईँलाई थाहा भएको कुरा सेयर गरिदिनुहोस् न।
अब हेर्नुहोस् है त, ओके, पात्रता मा हामीले प्रवेश गर्दाखेरि धेरै विषयहरू छन् जो सबैभन्दा पहिला हामीले उठायौँ।
पार्टिकुलर पात्रमा छिरौँ अलिकति।
अघिल्लो वर्षको साउन 17 गते संसद सचिवालयमा साउन 17 गतेको मितिको 1 नम्बरको दर्ता रहेको रेकर्डमा हेर्नुहोला। जनताको तर्फबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूलाई महाभियोग लगाउनका लागि प्रस्ताव दर्ता गरेको छ। त्यो दर्ता नम्बर 1 हो त्यसको, त्यो मितिको।
के किन, के छ आधार?
त्यो हामीले गरेका थियौँ स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट, उन्नत लोकतन्त्र पार्टीको तर्फबाट। किनभने उहाँले रञ्जन कोइरालाको सवालमा तत्कालीन मुलुकी ऐन बमोजिम भवितव्य भएको हो भने, भवितव्यबाट ज्यान मर्न गएको हो भने चाहिँ चित्तमा लागे बमोजिम सजाय घटाउन सकिने त्यो व्यवस्थै हो है कानुनको, शब्दै त्यही लेखेको छ। तर त्यो भवितव्य भयो भने मात्रै। तपाईँले आफ्नो गाडी चलाएर लिएर जाँदै हुनुहुन्थ्यो, एक्सिडेन्ट भयो, भिरबाट तल झऱ्यो, तपाईँ चाहिँ बाँच्नुभयो, अरू मरे, तपाईँ पनि त मर्न सक्नुहुन्थ्यो नि त, त्यो भवितव्य हो।
एउटा रञ्जन कोइरालाको केस नै काफी छ कि चोलेन्द्र शमशेरको चोला बयान गर्न?
तर हो त्यति मात्रै होइन, अरू विषयहरू पनि अरूहरूसँग होलान्। हामीले तत्काल उठाएको एउटा विषय थियो, त्यो विषय त्यसो त अब प्रवेशसँगै चाहिँ केही विवादहरू थिए होइन। यो सम्पूर्ण कुरा उहाँले सबै गलत गर्नुभएको जति कुराहरू छन् नि, त्यो विषयमा उहाँलाई हटाउनका लागि चाहिँ संविधानले, कानुनले पद्धति र प्रक्रिया तोकिदिएको छ। कानुन बमोजिम बाहेक न्यायाधीशको हकमा पनि कुनै पनि निर्णय हुन सक्दैन, गर्न हुँदैन। यो ट्रेन्ड हामीले बसायौँ भने नि आज सबका सब पार्टीका कार्यकर्ताहरू भएको हुनाले वरिष्ठ अधिवक्ताज्यूदेखि लिएर बार नेतृत्वसम्म अरू अरू तहका चाहिँ अदालतका बारका सदस्यहरू पनि
एउटा कुरा नि, रञ्जन कोइरालाको त त्यो अलि सफासफी देखादेखी निकै आलोचना भएको विषय भयो। पछि फेरि उनी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले जुन प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा जुन फैसला गरे, नेपालको न्यायिक इतिहासमा अभूतपूर्व फैसला, अनि उहाँलाई हिरो बनाएर पनि उहाँलाई प्रोजेक्सन गरियो, अनि त्यो फेरि के हो?
हो। अब हेर्नुहोस् है त, एउटा मान्छेको यति राम्रो खाने मुख पनि छ, मलद्वार पनि छ, हाम्रो घरमा त्यस्तो राम्रो खानाहरू बनाउने किचन पनि छ, डाइनिङ पनि छ र हाम्रो टोयलेट बाथरुम पनि छ, पूजा कोठा पनि छ र खाने ठाउँ पनि छ। एउटा व्यक्तिको जीवनमा धेरै राम्रा कामहरू पनि हुन सक्छन्, नराम्रा कामहरू पनि हुन सक्छन्। हरेक नराम्रा कामको सजाय प्राप्त हुनुपर्छ। नागरिकलाई जस्तै छुट हुन सक्दैन, न्यायाधीशलाई पनि सजाय गर्ने कानुन छ, न्याय परिषद ऐन छ, संसद छ। यो दुईटा बाहेक अन्यत्रबाट हामीले यदि कल्पना गर्छौँ भने, अघि मैले भनेको हामी महाभियोगको प्रस्तावै दर्ता गराएको त्यो मितिमा नेपालको सबै दलहरूको संसद सचिवालयमा समेत हामीले औपचारिक रूपमा दर्ता गराएका छौँ। हेर्नुहोस् है, हामीले पटक पटक यो विषयमा फैसला होइन न्याय चाहियो भन्ने हामीले चाहिँ अभियानै चलायौँ। तर अहिले हामी के भनिरहेका छौँ, यति बेला हामी प्रधान न्यायाधीश वा अन्य कुनै पनि न्यायाधीशलाई हटाउँदाखेरि राजीनामा दिन बाध्य गर्न लगाएर उनीहरूमाथि हुने सजायबाट उम्काउन नखोज।
अहिले त्यो भइरहेछ।
हो, राजीनामा स्वयंमा षड्यन्त्र हो। राजीनामा भनेको दलको भागबण्डाबाटै आएका वरिष्ठ अधिवक्ताजीहरू
अहिले त राजीनामा पनि गर्नु नपर्ने, एकअर्काको दुवैको अडान दलिल फरक होला, तर राजीनामा गर्नु पर्दैन भन्ने नै आयो, ओलीको पनि देउवाको पनि।
हो। अब हेर्नुहोस्, उहाँले राजीनामा गर्ने हो भने फाइदा सोझो त केपी ओलीज्यूलाई छ। उहाँको लाइनबाट आएकाहरू नै प्रधान न्यायाधीश चाँडो हुने हो, क्लियर छ।
भनेको 5 जना अहिले यदि राजीनामा गर्ने हो भने त्यसपछि जो प्रधान न्यायाधीश बन्नेवाला छ त्यहाँ चाहिँ ओलीजीको पालो आउँछ भन्न खोजे।
हो, यो एउटा त्यहाँ पालो आउँछ। अहिले उहाँले नै छोड्ने हो भने केही समय, छोटो समय उहाँलाई विश्वास नगर्ने वा उहाँले विश्वास नगर्नेको पालो सकिने बित्तिकै क्रमशः उहाँकै पृष्ठभूमिका मान्छेहरूको पालो छ। तर केपी ओलीज्यूलाई अहिले अर्को प्रधान न्यायाधीश बन्ने हो भने यसपछि लगत्तै उहाँले छोड्दाखेरि यस पूर्व संवैधानिक परिषदको निर्णयबाट भएका नियुक्तिहरू बदर हुने सम्भावनाहरू छन्। यस कारणले उहाँ डराइरहनु भएको छ। यति नै हो। यसको मारमा नेपाली जनताको अहिले यहाँले कार्यक्रम सकेर बाहिर जाँदा जाँदै प्रहरीले चाहिँ पक्राउ गरेर लगिदियो भने, बिना पक्राउ पुर्जी बिना कुनै आधार लगेर थुनिदियो भने, कहाँ हुनुहुन्छ यहाँ भन्ने कुरो जानकारी समेत नदिकन राख्यो भने, यस्तो बन्दी बनाइएको अवस्था जो कानुन विपरीत हो, संविधानको चाहिँ मौलिक हक विपरीत हो, यसको विषयमा पनि सुनवाई नगरिकन बस्ने अहिले जो काम भइरहेको छ नि सर्वोच्च अदालतमा, यो अन्तर्राष्ट्रिय अभ्यासको विपरीत छ, यो अन्तर्राष्ट्रिय मानवीय कानुनको विपरीत छ र यो अन्तर्राष्ट्रिय रूपमा मानवता विरुद्धको अपराध हो।
दोषीको।
अहिले यो मुद्दाहरू नहेर्ने न्यायाधीशहरू एक सबभन्दा पहिलो कुरा, कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरेर अनि आन्दोलन जारी राख्न सकिन्छ, किनकि जनता सबैभन्दा केन्द्रमा हुनुपर्छ। के यो आन्दोलन जो छ नि, सांसदहरू नै प्रधान न्यायाधीश हुन नपाउने व्यवस्था हुनुपर्छ भनेर भएको हो? होइन। अहिले जो आन्दोलनको विषय चलिरहेको छ नि, पार्टीको भागबण्डामा न्यायाधीश प्रधान न्यायाधीश नियुक्त हुनु हुँदैन भनेर हुन लागेको हो? होइन। किन राजीनामा होइन कि सजायतर्फ जानुपर्छ? त्यो न्याय परिषदको हामीले हेऱ्यौँ भने न्याय परिषद ऐन बमोजिम पनि 35मा पनि छ, त्यहाँको बहुमतबाट निर्णय गर्न सकिन्छ के न्याय परिषदमा? प्रधान न्यायाधीश मात्रै होइन नि, ऐनमा व्यवस्था छ त। त्यो बमोजिम नजाने हो भने अहिले जति पनि यी विषयहरू उठान भइरहेको छ, सर्वोच्च अदालतले गरेका फैसलाहरूको कार्यान्वयन भएन। 11 वर्ष अगाडि राइट टु रिजेक्ट, जनतालाई उम्मेद्वार बहिष्कार गर्न पाउने अधिकार देऊ, यो फैसला कार्यान्वयन नगरेको विरुद्धमा हो र आन्दोलन होइन नि।
ओके, हामी स्वागतजी, हामी ठिक छ। अब हामी फेरि पनि अहिले जुन सर्वोच्च विवाद छ यसमा केन्द्रित रहेर थप हाम्रो संवादलाई जारी नै राख्छौँ।
ओके,
दर्शकवृन्द, यहाँनिर हामी रोकिन्छौँ एउटा छोटो विश्राममा, यसपछि अधिवक्ता स्वागत नेपालसँगको संवाद जारी रहन्छ।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
विश्रामपछि स्वागत छ। आज हामी अधिवक्ता स्वागत नेपालसँग सर्वोच्च अदालतको जुन प्रधान न्यायाधीश विवाद छ यसमा केन्द्रित छौँ। अब स्वागत पुनः यहाँलाई स्वागत छ।
एकदम धेरै धन्यवाद फेरि।
अब अहिले राजीनामा आएर अड्किएको छ विषय, होइन? दलहरूको इसारा बुझ्दाखेरि यसलाई चाहिँ मध्यमार्ग खोज्ने र यसलाई थामथुम पार्ने यही स्थितिमा भन्ने छ। न्यायाधीशहरूको लगभग पुरै पङ्क्ति प्रधान न्यायाधीशको राजीनामा मागिरहेकै छ। दलीय आडका हिसाबले हेर्ने हो भने प्रधान न्यायाधीश शक्तिशाली देखिन्छन्। न्यायिक क्षेत्रको क्रियाशीलहरूको झुन्ड त्यसलाई ताकत मान्ने हो भने त्यो पल्ला उत्तिकै भारी छ भन्दा टकराव चाहिँ यो प्रकारको एउटा राजनीतिक ब्याकअप सहितको प्रधान न्यायाधीश भर्सेस बाँकी न्यायाधीशहरूको स्थिति छ। यो बिचमा यो राजीनामाको मामलामा तपाईँको प्रेस्क्रिप्सन के हुन्छ र टोटलमा यसको समाधान, यसको लजिकल इन्डका प्रतिको तपाईँको सुझाव के छ?
यो राजीनामा भन्ने शब्द चाहिँ राजनीतिक शब्द हो, कानुनी शब्द होइन। राजीनामा गरिसकेपछि त्यसले कानुनी मान्यता प्राप्त गर्छ, तर राजीनामा राजनीतिक शब्द हो, कानुनमा अदालतमा यसको कुनै पनि अर्थ छैन।
आफैले म अब बिरामी हुने भएँ, म समस्यामा पर्ने भएँ, मेरो चाहिँ अब ब्रेनले काम नगर्ला जस्तो छ, यो सिम्टम्सहरू देखियो, डिप्रेसनमा पुगेँ भन्ने हो भने राजीनामा गर्ने त्यो एउटा छुट दिएको त्यो सुविधा जस्तो हो। तर राजीनामा गर्नुभयो गोकुल बास्कोटाज्यूले, जसले मोलाहिजा गर्दै गरेको अडियो सार्वजनिक भयो, त्यो उहाँकै अडियो थियो। यो मोलाहिजालाई हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको 2048 को दफा 2 ले मोलाहिजा गर्नु पनि भ्रष्टाचार हो भन्छ। भ्रष्टाचार भइसकेपछि राजीनामा दिएर थपक्क घरमा, सबै राजनीति गर्ने नेताहरू राजीनामा दिएर घरमा, सजाय कहिल्यै भएन, कारवाही कहिल्यै भएन। यसैले राजीनामा दिने भन्ने जो माग छ यो यही संसदीय विकृतिभित्रको तिमीले खाने खाइसक्यौ अब खाने पालो हाम्रो भनिएको बाहेक केही पनि होइन।
भनेपछि राजीनामा प्रस्थान बिन्दु बनाएर अरू फर्दरमा जान पनि त सकिएला नि त।
सजायतर्फ हुन सक्दैन, हुन सक्दैन, त्यो हुन सक्दैन, हामी यस्तो छुट दिन सक्दैनौँ।
अनि तपाईँ मिनिमम चिज त हुन सकेको छैन, तपाईँ त म्याक्सिममको अपेक्षा गर्दै हुनुहुन्छ।
हो, अब के हो भने फटाहाहरूमध्येको कम फटाहालाई छान्ने भन्ने कुरा वर्तमान संसदीय विकृत राजनीतिको निर्वाचन प्रणाली जस्तो भयो। हेर्नु,
हुँदै नहुनुभन्दा निर्वाहमुखी त हुनु पर्यो नि फेरि।
यसो छ, हुन किन सक्दैन, कानुनमा छ त। अहिले पनि तपाईँ र म अनि अर्को एकजना, तिनजना मान्छे मिलेर नागरिकले मात्रै यति बेला प्रधान न्यायाधीशज्यूको सवालमा यही सिकायत छन् भनेर उजुरी गर्ने हो भने त्यो उजुरीको आधारमा तिनजना सांसदले त्यसलाई सिफारिस तपाईँको प्रमाणित गर्ने हो भने त्यो तिनजना सिफारिसले सांसदले सिफारिस गरेपछि अनि त्यसपछि संसद सचिवालयमा महाभियोगको प्रस्ताव पहिलो रूपमा प्रवेश पाउँछ। त्यसपछि 25% त्यसलाई इन्डोर्स गरेर अनि छलफलमा लान सकिन्छ छ नि।
त्यो त तपाईँको आकाङ्क्षाको एउटा अलिकति त्यो आकाशको फल आँखा तरी मर भने जस्तो हुँदैन, किनभने दलहरूले नै इच्छाएका छैनन् भने होइन, अनि त्यो त हामीले अपेक्षा गर्नु लगभग व्यर्थ जस्तो छ।
त्यो भइसकेपछि होइन, आकाशको होइन, होइन, ओके,
मानौँ अहिले राजीनामा दिँदा त कम्तीमा एउटा खालको नैसियत पदबाट त कम्तीमा मुक्त भए यही पदमै बहाल रहनु भन्दा त च्युत हुनु त अलिकति फरक त पर्यो नि।
होइन, होइन, कानुनले के भनेको छ, संविधानले के भनेको छ, गलत गरेको छ भने कारवाही गर्नु पर्यो। गलत छ अघि हामीले भनेका पनि गलत कुराहरू देखाएका छौँ नि। तपाईँले अहिले यति बेला यो क्रम सुरु गर्नुभयो भने नि नेपालमा सधैँभरि बसुन्जेल प्रधान न्यायाधीश भएर खाइरहने, न्यायाधीश भएर जे जे गर्ने गरिरहने अनि राजीनामा दिएर घरमा बस्ने अब श्रृङ्खला सुरु हुँदैछ, यही षड्यन्त्र गर्न खोज्दैछन्। यस्तो हुन दिनु हुँदैन।
भनेपछि राजीनामा अहिलेको समाधान होइन।
राजीनामा त समाधान होइन, यो त अर्को श्रृङ्खलाको सुरुवात हो।
अब त्यत्रो न्यायाधीशहरूको पङ्क्तिले राजीनामा नै भनेको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पाँचैजनाले राजीनामा देऊ भन्नुभएको छ।
आफू सबैले बनाएका पार्टीका कार्यकर्ताहरू चाहिँ न्यायाधीश छन् एक, दोस्रो कुरा आफ्नो पालो कुरेर बसिरहेका छन्, तेस्रो कुरा न्यायाधीशका सम्बन्धमा राजीनामा शब्द आफैमा राजी खुसी भएपछि राजीनामा हुन्छ, त्यो त करकापनामा हुन्छ एउटा हो, राजी देखिएन राजीनामा।
अहिले त अब राजी त देखिएनन् होइन।
त्यसैले आफ्नो राजी खुसीले दिने हो, सजाय गर्ने हो भने चाहिँ नि कानुनले व्यवस्था गरेको छ। हामीले देखेका छौँ धेरै गल्ती कमी कमजोरीहरू छन्, कि महाभियोग लगाउनुपर्छ कि न्याय परिषद ऐन बमोजिम जानुपर्छ। अहिले मजाले गर्न सकिने स्थिति छ, 25% सांसदहरूले सक्छन्, नत्र दलहरूले यो विषयमा आफ्नो प्रतिक्रिया नजनाए पनि हुन्छ। एउटै कुरा के हो भने प्रधान न्यायाधीश जो बन्नुहुन्छ नि, त्यो प्रधान न्यायाधीश बने जस्तै गरेर प्रधान सेनापति बन्छ कि बन्दैन एउटा सोच्नुपर्छ कि। त्यहाँ गलत काम गर्यो भने प्रधान सेनापतिको लाइनमा गइरहेको मान्छेलाई कारवाही गरेर हटाइन्छ कि राजीनामा दिन लाइन्छ हो नि। अनि यो सबैका लागि लागू हुँदैन, हुँदै हुँदैन भने
त्यो मिलिट्री सेक्टर र यसमा त अलि भेद होला, किनभने त्यहाँ त कोर्ट मार्सलै पनि हुन्छ होइन।
हो। ओके, अब हेर्नुहोस् है त, यो भेदको प्रश्न आएपछि झन् राम्रो भयो। राजीनामा भनेको राजनीतिक पदमा मात्रै हुन्छ, अन्य पदहरूमा सजाय हुन्छ, अन्य पदहरूमा सजाय हुन्छ। राजीनामा मागिँदैन है, कहिले पनि प्रधान सेनापतिको राजीनामा मागेर छुट दिइँदैन। राजनीतिक पदमा राजीनामा मागिन्छ पनि दिइन्छ पनि, तर न्यायाधीशका सवालमा, राष्ट्रसेवक कर्मचारीका सवालमा गल्ती कमी कमजोरीमा सजाय हुनुपर्छ। राजीनामा दिएर उम्किने यो जनतालाई पङ्गु बनाउने, पालो पालो मिलेर खाने मात्रै कुरा हो। हामी यस्तो संसदीय विकृतिभित्रको राजीनामाको षड्यन्त्रलाई जनतामा वैधानिक बनाउन चाहँदैनौँ। यो अवैधानिक कुरा हो, असंवैधानिक कुरा हो।
अब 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 अन्तिमतिर पनि छौँ हामी। अब कार्यपालिकामा व्यथिति समस्याको चाङ छ, त्यो समस्याग्रस्त छ। व्यवस्थापिकाका पछिल्ला श्रृङ्खला हेऱ्यो भने त्यहाँ उत्पातै छ। न्यायपालिका अलिक बढी अपेक्षा राखिएको, अलि तुलनात्मक रूपमा अलि सफेद, अलि बेदाग हो कि भन्ने परिरहेको थियो। यो घटनाक्रमले न्यायालयलाई कति जनविश्वासको कसीमा कति खस्कायो, अथवा यो त ठुलो विषय नै होइन, यो सामान्य प्रकटीकरण मात्रै हो, यो त रोग त पुरानै छँदै थियो, योभन्दा पनि अझै विहङ्गम त्यहाँ समस्याहरू छन्, के छ तपाईँको बुझाइ?
हो, योभन्दा विहङ्गम समस्याहरू छन्। यो त अत्यन्त सामान्य कुरा।
हो।
दलका एजेन्टहरू केही न्यायाधीशहरू, दलका एजेन्टहरू केही वरिष्ठ अधिवक्ताहरू, बारका प्रतिनिधिहरू, सल्लाहकारहरूले मात्रै यति कुराहरू देखाइरहेका छन्। मुख्य कुरा कहाँ छ? न्यायाधीशको नियुक्ति पछि पार्टी कार्यालयमा गएर लाम लागेर पार्टीका नेताहरूलाई धन्यवाद भनेर फर्किँदै गरेको फोटो भिडियो त यहाँहरूले नै मिडियामा देखाउनु भएको हो। मुख्य त यहाँनिर छ नि, जुन व्यवस्थामा न्यायाधीशको संसदीय सुनवाई गरिन्छ, समस्या यहाँ छ। संसदीय सुनवाई हुँदैन न्यायाधीशको, त्यो देशमा हुँदैन जुन देशमा संसदीय व्यवस्था छ। सुभाष नेमाङ अमेरिका जाँदाखेरि 47 सालको संविधान बन्नु पूर्व त्यहाँ संसदीय समितिमा चाहिँ न्यायाधीशलाई ल्याएर सांसदहरूले राखराख्ती पारेर प्रश्न गर्दै गरेको देखेछन्। नेपालमा पनि यसरी नै न्यायाधीशलाई राखराख्ती प्रश्न पार्न पाए त राम्रो हुने रहेछ भनेर आएर उनले छिराइदिए। संसदीय सुनवाई भनेको चाहिँ राष्ट्रपतीय प्रणालीमा राष्ट्रपतिले गर्ने नियुक्तिहरूमा सन्तुलित नियन्त्रण कायम गर्नका लागि संसदले सुनवाईमा लिने हो। यहाँ संसदबाट जन्मिएको प्रधानमन्त्री जो स्वयं संवैधानिक परिषदमा हुन्छ, त्यो प्रधानमन्त्री समेतको विश्वासमा सिफारिस गरिएको प्रधान न्यायाधीश,
भनेपछि यहाँ चाहिँ प्रणालीकै त्रुटि देखाउनुहुन्छ।
प्रणालीको त्रुटि एकदमै
अब त्यो प्रणालीमै सुधार नभइकन उपरी टालटुलले हुनेवाला छैन, त्यो टालटुलले समाधान नै हुनेछ।
कुनै समाधान छैन। पार्टीको कार्यकर्ता न्यायाधीश बन्न जाने
अब अपेक्षा राख्नु ठिक छ, त्यो प्रणालीमै सुधार, हामी रुटमै
हो, एकदमै हो।
फेरबदल गरौँ, त्यहीँ सफा गरौँ भन्ने यो आकाङ्क्षा त सुन्दर छ, तर कम्तीमा अलिकति पुग्ने हुने अपेक्षा पो राख्ने हो कि?
होइन, यो अहिले नहुने हो र। जस्तो फ्रान्समा के गर्छन् हेर्नुहोस् है, त्यहाँ अदालतले गरेको फैसलाहरू कार्यपालिकाको प्रहरी जो गृहमन्त्रीले चलाउँछ, जो गुन्डाको मन्त्री हो भन्ने कुरो हिजो मात्रै पनि एउटा मिडियामा केही वर्ष अगाडि हिमाल म्यागजिनमा पनि फलाना फलाना नेताहरूका गुन्डा फलाना फलाना हुन् प्रमाणित रूपमा आएको छ, उहाँहरूले होइन भनेर कहिले खण्डन गर्नु भएन, त्यसकारण हो। अब यसरी हेर्दाखेरि हामीले कार्यपालिकाले यो फैसला गरेको छ लागू गर भनेर चाहिँ न्यायपालिकाबाट भनेको आदेश नमान्ने जो व्यवस्था छ, कार्यान्वयन गर्न कार्यपालिकाको प्रहरीको सहयोग लिनुपर्ने निर्भर भएन कार्यपालिकामा एउटा। दोस्रो कुरा, सँगसँगै एउटा न्यायाधीशको विदेश भ्रमणको खर्च, उसको उपचारको खर्च यसरी हात थापेर अर्थमन्त्रीसँग माग्नुपर्छ। तर न्यायपालिकाको स्वाधीनता, उसको स्वतन्त्रता छ कि छैन भनेर वर्ल्ड वाइड यसको चाहिँ परीक्षण सम्परीक्षण गर्ने प्यारामिटरहरूमा तिनवटा कुराहरू मात्रै हेरिन्छ। एउटा, बजेट बन्दैखेरि न्यायपालिकालाई डाइरेक्ट बजेट दिने, उसले आफ्नो ढङ्गले एलोकेट गर्छ।
यो एउटा नियम अलि हामी फेरि अब सकाउनतिर पनि जानुपर्ने छ। तपाईँले चाहिँ प्रणालीको सुधारमा जोड दिनुभयो।
हो,
प्रणालीको सुधार त ठिकै छ, अपेक्षाकृत नै छ, तर यहाँ त व्यक्तिको चरित्रमा समस्या भएका कारणले प्रणाली जेसुकै ल्याउनु, संविधानमा जेसुकै लेख्नुहोस्, कानुनमा जेसुकै लेख्नुहोस्, जब व्यक्तिको आचरणमा समस्या छ, व्यक्तिको मनोदशामा समस्या छ भने ती प्रणालीहरूले काम गर्ला नि त।
ओके। व्यक्तिको आचरण पनि सही हुनुपर्छ, तर तपाईँ हामी नै हौँ युरोप अमेरिकामा पुगेर एक ठाउँमा पनि फोहोर फ्याल्दैनौँ हो नि। नेपाल आउने बित्तिकै एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै चक्लेटका फोहोर खोल फ्याँक्दै हिँड्छौँ तपाईँ।
नियम त नफाला भन्ने त हाम्रोमा पनि छ नि त, नियमले काम गरेन नि।
हो, तर हेर्नु है त, हो नि, होइन होइन, यहाँ म बिन्दुमा पुग्दैछु। त्यहाँ चाहिँ फोहोर फ्याँक्ने बित्तिकै तपाईँलाई ठाउँको ठाउँ कारवाही हुन्छ, नेपालमा ठाउँको ठाउँ कारवाही हुँदैन। अब हेर्नु है त, यसको पछाडि के छ भने बाध्यकारी व्यवस्थाले चरित्रको निर्माण गर्छ। जस्तो कि सांसदलाई मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुभयो भने सांसदले चुनावमा खर्च गर्छ, ऊ मन्त्री प्रधानमन्त्री बनेर योजनाहरूबाट बजेटबाट सरुवा बढुवाबाट त्यसलाई असुल उपर गर्छ चुनावको खर्च। जब सांसदलाई मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भएका देश छन् नि, त्यहाँ निर्वाचनमा खर्च हुँदैन। निर्वाचनमा खर्च नभएपछि असुल उपर गर्नु परेन, असुल उपर गर्नु नपरेपछि भ्रष्टाचारको जड चाहिँ अन्त्य हुन्छ।
त्यसकारण प्रणालीमै सुधारको आवश्यकता छ।
त्यसकारण प्रणालीमै सुधार जरुरी छ।
तपाईँहरूको पार्टी पनि खास प्रणाली सुधारतिर बढी केन्द्रित छ।
हो,
पार्टीमा चाहिँ आज हामी जान सकेनौँ।
नजाउँ, ठिक छ।
आज अधिवक्ताको हैसियतमा र कानुनी क्षेत्रका विकृतिका विषयमा यहाँले आफ्नो आवाज मुखर गर्नुभएको र अहिले समसामयिक प्रसङ्ग पनि रहेको कारणले यहाँलाई यो कष्ट दियो।
ओके,
यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस्, स्वागत। दर्शकवृन्द, हामी कुराकानी गऱ्यौँ अधिवक्ता स्वागत नेपालसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ र भोलिको श्रृङ्खलामा भेट्ने गरी बिदा हुन्छु। नमस्कार।